विराज भट्ट र समीर भट्टको धमाकेदार एक्सन फिल्म बाह्र गाउँले बक्स अफिसमा 97 दिन पुरा गरेर आज 98 दिनमा पाइला टेकेको छ। अब चलचित्रले गौरवमय 100 दिन मनाउनका लागि मात्र 2 दिन बाँकी छ र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, साँच्चै नै यो चलचित्र कता कता चलिरहेको छ त अहिले, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी तेल भिसाको अवस्था के छ त? आज 55 दिनमा चलचित्रले पाइला टेक्यो, साँच्चै नै चलचित्र बक्स अफिसमा सफल भयो कि भएन, के छ त अवस्था, यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 77 दिनमा पाइला टेक्यो, साँच्चै नै यो चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कार्साङले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चै नै चलचित्र सफल होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, अनि एउटा कुरा के, बाह्र गाउँ फिल्मले आज 98 दिनमा पाइला टेक्यो होइन, कता कता चलेको छ यो फिल्म, मैले त केही अत्तो पत्तो नै पाइनँ त सर।
यस्तो छ कि सर, बाह्र गाउँ फिल्म हलबाट निस्क्यो भन्ने सोच्नु भएको छ भने त्यस्तो भएको छैन नि। अहिले त पछिल्लो समयमा धेरै कलेक्सन नभएको भएर मात्रै हामीले बक्स अफिस कलेक्सनको बारेमा खासै चर्चा नगरेको हो, तर हलमा भने चलिरहेको छ, निस्केको छैन। एकताका निस्किसके जस्तो अवस्थामा पुगेको थियो, फेरि चल्यो कि फेरि यता तपाईँको पहिला बुटवलतिर चलेको थियो त फ्रेन्ड सिनेमा, अहिले फेरि कता चलेछ भने दाङ घोराईतिर चलेको छ, दाङ घोराईको मल्टिप्लेक्समा चलेको छ है।
हो।
भनेपछि एउटा हलमा भए पनि चलेर टिकेर बसिरहेको छ होइन। भनेपछि चलचित्र बाह्र गाउँ असोजको 24 गते रिलिज भएको नि त, सँगै चलेका फिल्महरू कता पुगे, कता तितर बितर भए, त्यसपछि पनि कति फिल्म आए, लाखा पाखा लागे सबै, तर बाह्र गाउँ अझसम्म टिकिसकेको छ।
हो।
लगभग बाह्र गाउँ चलचित्रले सर अब 98 दिनमा पाइला टेक्यो, लगभग सम्भावना 100 दिनको पक्का पक्की देखेको छ। अब यो चलचित्रले गौरवमय 100 दिन मनाउने पक्का भयो। टाइगर र डमरुको चाहिँ पावर है, बवाल पावर देखेको छ। विराज भट्ट र समीर भट्टले आगो त बाले, यस्तो किसिमको आगो बाले कि यस्तो किसिमको आगो बाले कि अझै पनि निभेको छैन सर।
अनि के सर, तपाईँलाई एउटा आरोप छ नि, यी त बाह्र गाउँका चैता हुन् भन्ने धेरैले हल्ला गरिरहेका छन्, के साँच्चै नै तपाईँ हामी चाहिँ बाह्र गाउँको चैता नै हो र?
चैता सैता त्यस्तो केही होइन सर, अब राम्रो फिल्मलाई सपोर्ट गर्ने व्यक्ति हो हामी होइन, सबै फिल्मलाई सपोर्ट गरिरहेको छौँ नि राम्रो फिल्म होइन। विशेष अब अलिकति एक्सन फिल्ममा अलिकति क्रान्ति गरेको फिल्म थियो होइन, जहिले पनि एक्सन फिल्महरू जहिले पनि फ्लप खाने अलिकति पतनको सङ्घारमा पुग्ने अवस्था थियो नि त, तर त्यो कुरालाई चाहिँ तोडेर चाहिँ अब बाह्र गाउँ चलचित्रले एउटा इतिहास कायम गर्यो होइन। त्यसको लागि हामी पनि एकदम खुसी भएका छौँ र त्यो कुरामा हामीले पनि साथ दियौँ। त्यो चाहिँ अब हाम्रो एउटा चाहिँ हुन्छ फेभर हुन सक्ला, एउटा चाहिँ एक्सन फिल्मले राम्रो गर्नुपर्छ है भनेर हाम्रो एउटा चाहिँ मनमा लागेको विचारको कारणले गर्दा अलिकति बाह्र गाउँलाई सपोर्ट बढी भयो जस्तो देखिन सक्छ। नत्र भने हामी चाहिँ प्रत्येक नेपाली चलचित्र, राम्रो नेपाली चलचित्रको चाहिँ सपोर्टर चाहिँ हामी वास्तवमा त्यो हो सर।
सही हो, सही हो। अनि यो चलचित्रले अब हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गरेको यसो भनिदिनुहोस् न सर, कलेक्सन पनि।
कलेक्सनको विषयमा चर्चा गर्ने हो भने सर, नेपालमा यो चलचित्रले करिब करिब 26 करोड 45 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अहिलेको दिनसम्ममा आइपुग्दा धेरै बवाल कलेक्सन भइरहेको चाहिँ छैन, तर हलमा टिकेर अझै पनि चलिरहेको अवस्था छ बाह्र गाउँ चलचित्रको है। त्यसै गरी वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने यो चलचित्रले करिब करिब 51 करोड 45 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब 51 करोड 40 लाखको त अफिसियल बक्स अफिस कलेक्सन नै हो, अब 4-5 लाख रुपियाँ बढ्यो होला त्यहाँभन्दा भन्ने चाहिँ हाम्रो एउटा अनुमान चाहिँ हो सर।
सही हो, सही हो। भनेपछि चलचित्र बाह्र गाउँलाई गौरवमय 100 दिन मनाउनका लागि कसैले रोक्न नसक्ने अवस्था देखियो नि सर।
इन्द्रको बाउ चन्द्रे आए पनि अब रोक्न सक्ने अवस्था छैन सर बाह्र गाउँलाई 100 दिन मनाउन रोक्नको लागि।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र कार्साङको है। होइन, कार्साङको अवस्था हिजो मङ्गलबारको दिनमा आँधी तुफान धमाका पटाका सबै हुन्छ भन्नुभएको थियो, खै त सर हिजो पनि त्यस्तो केही त भएन, के छ त अवस्था चलचित्र कार्साङको?
होइन, आँधी तुफान बवाल धमाका हुन्छ सम्भावना एउटा देखिएको त थिएन खासै, तर भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले गरेको हो, तर त्यस्तो देख्न सकिएको छैन। कार्साङ चलचित्रको अब लगभग यसो हेर्दाखेरि पतनको सङ्घार आउने चाँडै निश्चित देखिएको छ, किनभने यो चलचित्रले हिजो मङ्गलबारको दिन पनि खास धमाका मचाउन सकेन। धमाका मचाउनु पर्ने चाहिँ थियो, तर पर्ने मात्रै भएर के गर्ने, तर अब जनताले साथ दिन्छन् कि दिन्नन्, दर्शकले साथ दिन्छन् कि दिन्नन् भन्ने कुरा चाहिँ मुख्य रहन्छ। यो चलचित्रको कथा वस्तुलाई नै वास्तवमा भन्यो भने मन पराएनन् कि मान्छेले। यो पशु हत्यासँग सम्बन्धित, अलिकति बलिसँग सम्बन्धित, यो शेर्पा कल्चरभित्रको जुन संस्कृतिसँग सम्बन्धित एउटा कथा छ नि, त्यो कथाले मान्छेलाई छोएन सर।
छोएन।
वास्तविकता यही हो सर। हुन त कथाभित्र मसला पनि थियो, एउटा चाहिँ इमोसन्सहरू पनि थियो होइन, तपाईँको चाहिँ अब गीतहरू गीत सङ्गीतहरू पनि थियो, हरेक चिजको सम्मिश्रण गरिएको त थियो चलचित्रभित्र मसालेदार बनाउनुको लागि। तर पनि कथावस्तु नै यस्तो भयो कि यो कथाले नेपाली दर्शकहरूको मनमुटुमा बसेर मनमा छुरा हान्नको लागि, मनमा बाण हान्नको लागि, तीर हान्नको लागि र आँखाबाट बलिन्धरा आँसु निकाल्नको लागि सफल भएन सर। ड्वाक्कै ड्वा रुन्छु भनेर गएका थिए दर्शकहरू, तर आँखाबाट एक थोपा आँसु निक्लिन पनि गाह्रो अवस्था भयो चलचित्रभित्रको कथावस्तुले गर्दा। तर प्रस्तुतिकरण बवाल थियो, सिनेमेटोग्राफी बवाल थियो, कथावस्तु निकै फरक थियो। रिस्क लिएकै भन्नुपर्छ निर्माण कम्पनीले, निर्माण टिमले होइन। यतिको कथावस्तु एउटा नौलो यस्तो अहिलेसम्म देखिएको थिएन नि त। यो प्रयास त राम्रो गर्नुभएको उहाँहरूले होइन, फिल्मको कन्टेन्ट पनि राम्रै हो, तर दर्शकहरूबाट साथ सपोर्ट मिलेन सर। त्यो कारणले गर्दा मङ्गलबारको दिन बवाल हुन चाहिँ सकेन सर।
सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र कार्साङ्को बक्स अफिस कलेक्सनको बारेमा है।
ओके
साँच्चै भन्नुहोस् सर, यो चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कमाइ गर्यो त?
यस्तो छ सर, चलचित्रले सुरुमा चाहिँ म प्रत्येक दिनको कलेक्सनको बारेमा चर्चा गरिहाल्छु है त।
भन्नुहोस्।
शुक्रबारको दिन यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको थियो, ओपनिङ ठिकठाकै गरेको हो। त्यसपछि शनिबार आगो बाल्ला कि भनेको तर बालेन सर, झिल्का पनि बाल्न गाह्रो अवस्था भयो। 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको थियो शनिबारको दिन। अनि आइतबारको दिनमा यो चलचित्रले करिब करिब 10-12 लाख कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। त्यसपछि सोमबारको दिन अझै घट्यो, 7-8 लाख कलेक्सन भयो। त्यसपछि हिजो मङ्गलबारको दिनमा बवाल आँधी तुफान आओस् है आओस् है आओस् भनेको हात्ती आयो हात्ती आयो फुस्सा भयो है।
खुस्सा।
मङ्गलबारको दिन त अब टिकट त हाफ प्राइसमा सोल्ड त हुन्छ, तर त्यस्तो धमाका आगो उल्का तुफान चाहिँ केही हुन सकेन सर। हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। केही सुधार आएको हो अलिकति, तर त्यति बवाल चाहिँ भएको होइन। टोटल कलेक्सन चाहिँ यो सबैलाई जोड्दाखेरि करिब करिब 90 लाखदेखि 1 करोडसम्म भएको हुनसक्ने अनुमान लगाएको छ 5 दिनमा। र आज छैटौँ दिनमा पनि त्यही 8-10 लाख होला, धेरै भए, त्यहाँभन्दा हुन सक्ने अवस्था छैन। यो चलचित्रलाई हिट हुनको लागि त निकै हम्मे हम्मे ऐया ऐया आथु आथु हुने देखिएको छ। किनभने 1 करोड त लगभग लगभग यता तपाईँको दयाहाङ राईले नै लिएको भन्ने कुरा आएको थियो फिल्म खेल्नको लागि।
हो
भनेपछि 1 करोड उनीले लिएपछि अब अन्य कलाकारलाई ज्याला दिने यताउता गरेर होइन फिल्मको सबै निर्माण कस्टहरूलाई जोड्दाखेरि चाहिँ तपाईँको कति होला यसको बजेट? लगभग लगभग 2 करोड त होला नि होइन।
हो
भनेपछि त 1.5देखि 2 करोड त मिनिमम पनि बजेट होला यसको।
हो
भनेपछि यो चलचित्रले हिट हुनको लागि त 3-4 करोड त कमाउनु पर्यो।
पर्यो।
भनेपछि हिट हुनको लागि त भयङ्करै गाह्रो अवस्था छ सर।
अनि के सर एउटा कुरा के, यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक भएको छैन, सायद किन होला सर? के कलेक्सन कम भएर सार्वजनिक नगरेकै हो अथवा कहिले गर्लान्, आज भोलितिर गर्ने अवस्था छ कि छैन, के होला त अवस्था?
होइन सर, यसको कलेक्सन सार्वजनिक नहुनुको कारणै यही कम भएकै भएर हो सर।
हो,
प्रायः जसो कलेक्सन ठिकठाकै राम्रै भयो भने निर्माण टिमले सार्वजनिक पनि गर्छन् कलेक्सन होइन, अफिसियल। अब राम्रो भएन, कमाइ नै भएन भने के देखाउने है, अलिकति बेइज्जत हुन्छ पनि हुन्छ होइन, झन् मान्छेहरूले झन् बिल्ला उडाउँछन् भनेर पनि होला सायद। जस कलेक्सन सार्वजनिक भएको छैन, तर लगभग लगभग हामीले अनुमान गरे जति नै यसको कलेक्सन हो भनेर भन्दा चाहिँ फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा है। पूर्णबहादुरको सारङ्गीले कतिको धमाका मचाएको छ सर? उल्का त छैन नि अहिले पनि।
उल्का त छैन सर। अब पोखरामा यहाँ सो छ कि भनेर हेरेको, पोखरामा सो नै छैन है। यहाँ दिदी आउनुभएको थियो, दिदीलाई ल पोखरामा पूर्णबहादुरको सारङ्गी हेर्न जाओ भनेर चाहिँ भनेको थिएँ। यसो हेरेको त मल्टिप्लेक्समा सो नै छैन होइन, अब कता कता मात्रै छ सो, बर्बाद स्थिति छ हुन त।
राइट।
तर पनि अब 77 दिनमा आइसक्यो, अझै पनि बबाल आगो उल्का तहल्का त के हुन्थ्यो र। तर इतिहास रचेको फिल्म हो, इतिहास रची पनि सक्यो होइन। अब अझै अर्को इतिहास रच्ने दाउमा पनि छ, 100 दिनको इतिहास। पक्कै पनि यो चलचित्रले 100 दिन मनाउने पक्का पक्की मैले सम्भावना देखेको छु। यो चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने करिब करिब 50 करोडको आसपासको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ सर।
सही हो, सही हो, सही हो। अझै राम्रो गरोस् होइन। भनेपछि यो चलचित्रले पनि गौरवमय 100 दिन मनाउनका लागि कसैले रोक्न सक्ने अवस्था छैन सर।
अब अरूले रोक्न सक्दैन सर यसलाई पनि गौरवमय 100 दिन मनाउनुको लागि। अब एक्टर फिल्म आएपछि के हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन, तर एक्टर फिल्म आए पनि यो चलचित्रले कमसेकम पनि एउटा हलमा एउटा सो चाहिँ पाउँछ जस्तो लाग्छ। त्यो गरेर भए पनि 100 दिन चाहिँ यो चलचित्रले मनाउँछ कि भन्ने सम्भावना देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा है। होइन, तेल भिसाले त अझै पनि अब हलमा चलिरहेको छ सर होइन, 55 दिनमा आज पाइला ठेके होइन, के छ त सर बक्स अफिस तुफानमा छ कि छैन अझै?
होइन सर, तेल भिसाको त वास्तवमा तेल निक्लेको हो नेपालमा त, तेलै निक्लेको के, त्यति बवाल चाहिँ आगो गर्न सकेको होइन नि, भयङ्कर गाह्रो भएको हो यो चलचित्रलाई, बल्ल बल्ल कमाएको हो यो चलचित्रले। तर पनि बल्ल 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 कमाइ गरी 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 चली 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 यो चलचित्रले 55 दिनमा आयो बा, अचम्मै गर्यो।
हो त नि।
यो चलचित्रको टोटल कलेक्सन चाहिँ करिब करिब 4 करोड बराबरको भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अब चलचित्रको बजेट 5 करोड हो होइन, हिट हुनको लागि 10 करोडभन्दा माथि कमाउनु पर्यो भनेपछि 4 करोड कमाएको छ भनेपछि नेपाली बक्स अफिस मार्केटमा त यो चलचित्र फ्लप भयो, यो चाहिँ प्रष्टै हो।
भयो।
फ्लप भएर पनि 51 दिन मनायो, नयाँ इतिहास कायम गर्यो। अब यस्तो छ सर, वर्ल्ड वाइड कलेक्सन चाहिँ यो चलचित्रले लगभग राम्रै गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ होइन। विदेशहरूमा चाहिँ एकदमै साथ सपोर्ट मिलिरहेको छ यो चलचित्रलाई भन्ने कुरा आएको छ। त्यो हिसाबले यस वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो चलचित्र सफल बन्ने देखिएको छ, हिट होइन सुपर हिट भन्ने देखिएको छ सर वर्ल्ड वाइड कलेक्सन सहित। नेपालमा चाहिँ अब डोमेस्टिक कलेक्सनमा चाहिँ यो चलचित्र हिट हुन गाह्रो भयो, यो चाहिँ प्रष्ट मात्रामा देखिएको कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, Bye bye.
Bye bye.